ल।
हेलो एभ्रिवान, आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि छेडामा छौँ। एकदमै रमाइलो हुनेवाला छ, पानी परिरहेको छ वैशाखको महिना होइन। अनि मैले चाहिँ हामी भनौँ न भाउजू, सोल्टिना, सोल्टी, म अनि हाम्रो जेठी सोल्टिना चाहिँ उता हुनुहुन्छ।
अलि यता।
सो घुम्नका लागि हामी आएको छौँ। एकदमै एकदमै रमाइलो हुनेवाला छ साथीहरू।
उहाँहरूको ठाउँ देख्नु राम्रो आज।
हेलो गरिदिनु त ल।
वीरेन्द्रनगरकै सबैभन्दा ठुलो टिमुर खेती छ उहाँहरूको।
टिमुर खेती छ, त्यहाँ गइसकेपछि त्यहाँको एडभर्टाइज त एकदम दरवासँग हुनेवाला छ, चिन्ता नगर्नु, त्यही गएर भनौँला त्यो कुरा चाहिँ। ल अब चाहिँ हामी यहाँबाट हिँड्दैछौँ, किनभने
शारदा हिँडेको भिडियो बनाउँछ त्यसले।
फर्स्टमै तलबाट बनाउन पाइएन, किनभने सानसानो छोराछोरी छन्, हामीले छोराछोरीलाई छोडेर भागेर आएको हो।
घर ठगेर आएको यो भिडियो।
अनि एकदमै रमाइलो हुन वाला छ। हाम्रो टोली यहाँ छ, अब चाहिँ हामी लाग्छौँ।
होइन क्या, यसले तान्छ कि त्योभन्दा
तान्छ त नि, तपाईँहरू दुधको व्यवस्थापन गर्नु भने।
अँ ल ल ल हामी अब वहीँ गएर भिडियो बनाउँछौँ, अब छेडामै गएर भेटौँला।
गर्छौँ।
तपाईँ हिँड्दै जानु न, हिँड्नु तपाईँ हिँड्नु, तपाईँ पनि हिँड्नु। ल अब चाहिँ हामी छेडामै गएर भेट्छौँ साथीहरू। यस्तो छ हाम्रो सुर्खेतको छेडा। अघि पछि यहाँ चिसो के अरे गर्मी भएर तलबाट हामी माथि आउँछौँ होइन, तर आज चाहिँ हामीलाई चाहिँ एकदमै धेरै के भन्छ गर्मी भएर यहाँ आउँथ्यौँ भने आज चाहिँ हामीलाई यहीँ जाडो, तलै नै जाडो छ कि, किनभने पानी परिरहेको छ। एकदमै फ्यान्टास्टिक हुनेवाला छ साथीहरू, एकदमै रमाइलो हुनेवाला छ। 1 मिनट साथीहरू, तपाईँले जतिजनाले हेर्नुहुन्छ नि भिडियो चाहिँ क्लिक लाइक गर्न चाहिँ नबिर्सिदिनु होला, प्लिज प्लिज प्लिज। अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई। अब चाहिँ यहाँबाट बाई बाई। अब फेरि छेडा गएर हामी फेरि भिडियो लिन्छौँ ल। पानी परिरहेछ, बाहिर क्यामेरा समातिने मान्छे हुनुहुन्न, आफैले चलाउने आफैले भिडियो गर्ने भएको हुनाले अलिकति समस्या हुनसक्छ। ल ए यो हाम्रो छेडा, ल राखेँ है त अहिले।
हामी चाहिँ सरर गइरहेछौँ। क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो प्यारी प्यारी सोल्टिना शारदाज्यू। अनि उहाँले चाहिँ एकदमै राम्रो भिडियो गरिदिनु भएको छ। यति रमाइलो भएको छ। सिम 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 पानी परिरहेछ। फर्स्ट टाइम यस्तो पानीमा म चाहिँ ड्राइभ गर्दैछु। म पानीमा यति लामो बाटोमा चाहिँ गरेको थिइनँ कि लङ रुटमा चाहिँ। यस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो भएको थियो, यस्तो रमाइलो भएको थियो साथीहरू पानी परेको बेलामा, किनभने अघि पछि भए चिसो हुन्थ्यो। वैशाख महिनाको पानी एकदमै मजा आइरहेको थियो हामीलाई। यस्तो भयो कि पानी परिरहेको थियो, एक्कासी अनप्लानिङ भयो क्या हाम्रो यो चाहिँ। भाउजूले जाऊँ न त भनेर फोन गर्नुभयो, म पनि पुरा जोसिएर जाम जाम भनेर गइहाल्यौँ है। एकछिन त बाटोमा पानी परेर अलिक अप्ठ्यारो भएको थियो, तर यति मजा आयो, यति मजा आयो कि कुरै नगरौँ। तपाईँको राम्चे जाने बाटोमै गिरी पार्क पर्दो रहेछ। म गिरी पार्क गएकै थिइनँ कि राम्चे पनि गएको थिइनँ, पहिलोचोटि गएको। पानी परिरहेको थियो, मौसम त यस्तो खतरा थियो हेर्नु, तर हामी भित्र जाने अवस्थामा थिएनौँ। जाम कि भनेर एकछिन वेट त गरेको थियौँ, तर पानी बेसरी पऱ्यो, जानुपर्ने टाढा छ भनेर हामी गएनौँ। त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
साथी हो, राम्चे घुम्न आउँदा बाटोमा ऐसालु पाइयो, ऐसालु खाँदैछौँ। यो जिन्दगानीमा कस्तो दिनमा घुम्न आयो, झन्डै अट्केको यार। आएछौँ, एकदमै मजा त आएको छ।
चिसो भएको छ, गएर आगो ताप्नुपर्छ।
सब भिजिसक्यो साथीहरू। कस्तो बेलामा आएछौँ भनौँ भने पनि रमाइलो भएको छ, नभनौँ भने पनि अब गाह्रै परेको छ। कपिराइट लाग्ला यार गीत बजेको।
कति मिठा हुन्छ नानी। गाउँघरमा त बिहा नभए नि गीत बजाउँछन् नि नानी।
अन्त नि यस्तो राम्रो गाउँ छ। अब हामी यो बाटोसँग टुई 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 हिँडेर तल जाने हो। अनि तल गएर मस्ती गर्ने हो भनेको हो। अब जाऊँ है।
कति मिठो भयो भाइ, तर पखाल लाउँछ नि यसले।
ल लाओस्, कहिले काहीँ खानु पाएको होइन। पानी परिरहेको छ, फेरि मोबाइल बिग्रेला।
अब धुलो पनि पखालेको छ नि यसले। हुन्छ नि। उता रहेछ। ए चुत्रो कहिले पाक्छ त नानी? चुत्रो खाने पाकेको रहेछ भाइ।
हेर्नुहोस् है साथीहरू, चुत्रो
हातमा राखेर फोटेको नि एउटा
हाम्रो देश नेपालको सुर्खेतको गोठीगाडा भन्ने ठाउँमा सुत्रो एकदमै राम्रो छ है।
भ्यालीदेखि 15-20 मिनट मात्रै टाढा।
होइन चुत्रो देख्नु भएको छ किन? कसै कसैले देख्नु भएको छैन भने पनि हेर्नुहोस्
हेर नि कति थोरै भयो कि अझौलीभरि हुने।
होइन। यहाँ मैले देखाउँछु किनभने काँचै छ नि त यो।
काँचै होइन कि नानी, यहाँ पाकेको रहेछ भाइ, कत्रो पाकेको छ कि।
हेलो एभ्रिवान, यो ठाउँको नाम के अरे भाउजू?
राम्चे।
राम्चे भन्ने ठाउँमा आइपुगेको छौँ। यो पनि सुर्खेतभित्रै पर्छ होइन। ऊ त्यहाँ माथिको ऊ त्यो डाँडा देख्नु त, ऊ त्यो माथिको डाँडा चाहिँ ठ्याक्कै गोठीगाडा हो, त्योभन्दा उतापट्टि गोठीगाडा, त्योभन्दा उतापट्टि सुर्खेत परिहाल्यो। हामी चाहिँ आज टक्कसँगले हेर्नुहोस्, तपाईँले मजाले भ्यू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो भ्यू छ। अहिले पानी परेर फाटेको छ, हामी अझै पनि रेनकोटै लगाइरहेछौँ। यति राम्रो लाग्यो मलाई त, यति राम्रो लाग्यो। बाटोमा ऐसेलु चुत्रो खाँदै आएको हो, सो एकदमै एकदमै राम्रो रहेछ। अहिले हेर्नु न केरा, हेर्नु न केरा, यो केरा लिएर जाने हो म आफू किनेर लगेर। अनि एकदमै राम्रो छ। हजुरहरू पनि राम्चेमा आउनु भएको छैन भने आउनु होला, सुर्खेतको राम्चे भन्ने ठाउँमा एकदमै राम्रो रहेछ, मन पर्यो मलाई है। यतातिर क्यामराम्यानमा हुनुहुन्छ हाम्रो प्यारी प्यारी भाउजू बसन्ती खड्का जाम अरे। अनि एकदमै रमाइलो भइरहेछ साथीहरू, रोइला हानिरहेछौँ हामीले भन्ने अरे कि भिजेर केही छैन तर पनि रोइला चाहिँ हानिरहेछौँ। हेर्नु भाउजू, तिजूको बुटा हो यो, यो तिजूको बुटा हो, मैले चिने। यहाँ गोरु छ दुईवटा, कसको गोरु छ। हामी चाहिँ चट्टसँगले हिँड्दैछौँ। यहाँ तलतिर हाम्रो जेठी सोल्टिनाको घर छ। यहाँ चाहिँ टिमुर खेती छ अरे भनेर म त्यो टिमुर खेतीलाई भिजिट गर्न आएको भन्न त मिल्दैन। टिमुर खेती आया, केही भन्नु न यार तपाईँले पनि, के हो यस्तो, के नभन्ने, अलिअलि त भन्नु न।
म केही भन्दिनँ हो। ल
अनि एकदमै
अरे झर्न त यति गाह्रो भएको छ, उकालो के गरी चढ्ने हो, त्यहाँ पुग्नु छ।
उकालो चढौँ न नि। ऊ हामी चाहिँ ऊ त्यो माथिबाट आएको कहाँनिरबाट।
ऊ त्यो उयो घरभन्दा माथिको त हो नि, धेरै टाढा होइन नि नानी।
अँ त नि के है, अँ त नि यति पनि हिँड्न नसक्ने।
त्यो आएको क्या हामी यस्तो हिँड्नै नसक्ने।
अनि त्यहाँ जान्छौँ हामी। यहाँ एउटा कुकुर हामीसँग साथमा छ, हाम्रो बडीगार्ड भएर। एकदमै मन पर्यो।
बाटो यता हो कि यता हो?
यता चाहिँ होइन, यतै हुनुपर्छ, यतै हुनुपर्छ भाउजू। अनि एकदमै रमाइलो भइरहेछ साथीहरू, तपाईँहरू पनि घुम्न चाहनुहुन्छ केही फ्रेस ठाउँमा आएर चाहिँ आनन्द खालको चिसो हावा लिन चाहनुहुन्छ भने राम्चेमा आउनु होला भन्ने विनम्र अनुरोध गर्दछु।
पुरा भिजेको छ नानी।
भनेको भन्न नमिल्ने पनि भन्छु, किन नमिल्ने होइन, नमिल्ने भन्ने कुरै हुँदैन, त्यही त नि।
आउन पाइन्छ। टिमुर अब यो वर्षबाट टिमुर बिक्री यहीँबाट हुन्छ।
ओहो गुड कुरा। अब म त्यहाँ गएर तपाईँको के भन्छु, के भन्छ त्यहाँ त्यो टिमुर भएको ठाउँ पनि देखाउँछु तपाईँलाई।
टिमुर
यो टिमुरको बुटा हेर्नु भाउजू।
एक बिघामा यो व्यक्तिगत हो, हामी त्यहाँ हुन्छ जाने आयौँ अघि।
अँ है। अनि हेर्नु न भ्यू परेको छ भर्खरै पानी परेर फाटेको। My lord my लर्ड.
ऊ त पारिको बाटो हेर्नु न,
अँ त नि के, त्यो डाँडाहरू हेर्नु, त्यहाँ घरहरू हेर्नु, यस्तो दामी छ, यस्तो दामी छ, यस्तो दामी छ नि, कुरै नगर्नु।
त्यहाँ पनि बाटो छ भनेर
छुट्टै किसिमको आनन्द लिइरहेको छु मैले चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ।
निलो पाता लगाएको हो कि
वा हाम्रो सोल्टिनाको घर ट्याक्क लाएर उयो निलो पाता लगाएको छ नि, ठ्याक्कै त्यहीँ हो। त्यहाँ टन्न टिमुर खेती छ, त्यहीँसम्म गाडी आउँछ, बाइक आउँछ, तर हामीलाई चाहिँ अब स्कुटी ल्याउन अलिक डर लागेर मात्रै हामीले नल्याएको होइन, पानी परेर, नत्र त्यही घरसम्म गाडी आउँछ।
त्यही बाटो ल्याउनु पर्ने रहेछ।
एकदमै आनन्दको ठाउँ छ साथीहरू, हावा चलिरहेछ। एक मिनट, तपाईँहरूले मेरो भिडियो हेरेर मात्रै छोड्न पाइँदैन प्लिज साथीहरू। कमसेकम इन्टरनेसनल बेइज्जत भइसक्यो कि मेरो।
ल हिँड्नु हिँड्नु,
अरे यार सुन्नु भाउजू, भ्युज आउँछ 150, 120, 200 भ्युज आउँछ, लाइक आउँछ एउटा दुईटा, बढीमा 7वटा।
यति दुःख गरेर आउनु छ, यस्तो भिज्नु छ हेर्नु यहाँ।
अनि त्यस्तो भएन नि साथीहरू, हेरिसकेपछि छुट्नु होला भनेर मैले तपाईँलाई सम्झाइदिएको। प्लिज प्लिज लाइक गर्न, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला नि ल प्लिज।
मेरो छोरोले आएको त कति बोल्थ्यो होला।
म हम्बल। अँ भाइ, त्यो त खतरा युट्युबर हुनु लाग्छ यार।
मैले त्यहाँबाट गर्न दिएन, जतिखेर पनि भिडियो मात्र बनाउनु खोज्ने, पढ्नु पऱ्यो नि।
अँ त नि के है। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू नबिर्सिकन लाइक चाहिँ गरिदिनु होला ल, कमेन्ट पनि ठोकिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ मेन रूपमा नबिर्सिनु होला ल। अब चाहिँ हामी त्यहीँ गएर देखाउँछौँ। हामी डेस्टिनेसनसम्म आइपुग्यौँ है,
हामी चाहिँ डराएर स्कुटी उहीँ माथि राख्यौँ, यहाँ यस्तो राम्रो बाटो रहेछ।
माथि राख्यौँ। ऊ हाम्रा साथी सङ्गीहरूले स्कुटी यहाँ ल्याउनु भयो, हाम्रा दुईवटा स्कुटी माथि छन्। हाम्रो बुद्धि कस्तो होला, कति डर लाग्यो होला। ऊ त्यहाँ छ घर चाहिँ।
कति ज्यानको माया होला, त्यहाँबाट उड्न सकिन्न होला, यहीँबाट जाऊँ है।
कता जाने? स्कुटी यहीँ आउँदो रहेछ, कति राम्रो रहेछ यहाँनिर। आमा समूहको अफिस पनि रहेछ यहाँनिरमा। दामी रहेछ नि साथीहरू।
ल है साथी, साथी न सङ्गी यसै रङ्गी सङ्गी भन्थ्यो एउटा, त्यस्तै भयो। धौ भएर एक्लै उफ्रिनु जस्तो भएको छ, आफ्नो खुट्टा दुखेर।
फाइनल्ली साथीहरू हामी जहाँ आउने भनेर आएको थियौँ त्यहाँ चाहिँ आइसक्यौँ। हेर्नुहोस् यो बारदेखि उतापट्टि हाम्रो जेठी दिदीको, जेठी सोल्टिना दिदीको चाहिँ टिमुर खेती छ। उहाँहरूले भर्खर भर्खर स्टार्ट गर्नुभएको हो रे। त्यही पनि अब हामी जाउँ न त घुम्न, एक अब बिदाको दिन रमाइलो छ भन्नुभयो भाउजूले। सो त्यसैले हामी यहाँ आइपुग्यौँ। अब एकदमै रमाइलो गर्नेवाला छौँ यहाँ हामी चाहिँ, हेर्दै जानु ल। आउन पाएको छैन, चुलोमा बसेर हामी खाँदै आफ्ना अर्ग्यानिक गफ गर्न स्टार्ट गरिहाल्यौँ। हामीलाई चुलोमा बस्न यति वैशाखको महिना पनि के चुलोमा बसेको होला यही दिशा भन्नु होला, तर हामीलाई बेसकन जाडो भएको थियो, पानी परेको थियो नि त। त्यसपछि चुलोमा बस्दै रोस्ट खाँदै यति गफ लगायौँ हामीले, यति गफ लगायौँ, यति राम्रो छ नि। यो सोल्टिनाको घर हो, यहाँ दाई हो, दुईजना दाईहरू बस्नु भएको छ। यस्तो राम्रो, यस्तो राम्रो, यो त पुरै तलतिर देखेको टिमुर खेती हो, कस्तो राम्रो छ नि।
तपाईँहरूले एकचोटि पहिला आएर बनाएको नि त, हाम्रो ठुलो दिदीले तपाईँले देख्ने हामीलाई क्या। त्यो बेलामा बुदामबाट मासु धेरै खाइन,
कति आनन्द रहेछ यहाँ, कति आनन्द।
मिठो भएको
पारी पारी पनि देखाइदिनु सोल्टिना है।
हस्।
सुर्खेतको राम्चे भन्ने ठाउँमा हाम्रो मिनी टिमुर फार्म छ। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ। सुर्खेतदेखि नजिकै एकदमै राम्रो ठाउँमा रहेछ है। हामी त एकदमै, मलाई चाहिँ एकदमै मन पर्यो। हामी गएदेखि बस्ने बेलासम्म, त्यहाँबाट अलिकति तल टिमुर हेर्न गयौँ, त्यति बेलासम्म खाएको खाइ खाँदा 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 म त एक ठाउँमा बसेर खाएको उठ्दै पनि उठेन कि मैले केही काम गर्दा पनि गरिनँ, यता उता केही गर्दा सब दिदीले बनाउनुहुन्छ, खाउ खाउ भन्नुहुन्छ, खाँदै बस्यौँ। एकदमै रमाइलो भयो है। टिमुर खेती चाहिँ उहाँको नै हो, उहाँको नाम जुनु खड्का हो। सम्पर्क गर्न सक्नुहुन्छ उहाँलाई चिन्नुहुन्छ भने पनि। एकदमै राम्रो भएको छ ऊ यहाँदेखि तल तलसम्म टिमुर खेती छ, सम्पर्क गर्नुहोला।
हेर्नुहोस् हाम्रो टिमुर यति सानो बोटमा कति फलेको छ नि। यहाँ आइयो, मजाले टन्न खाइयो। त्यसपछि
ऊ आलु बगरा पाकेको रहेछन् भाइ, घरे चुत्रो पनि देखाइदिन्छ आउनु।
हामीले अघि हेरिसक्यौँ, भिडियो पनि खिचेछौँ, टिपेर पनि खायौँ।
ऊ यहाँ छ हाम्रो बारीमा।
ए आउनु आउनु छिटो। अनि यो पनि लाउनु भएको रहेछ है। यो बुटा ल्याएर लगाएको भयो सोल्टिना, के हो यो? चुत्रो पाकेको छ।
यिनी हिउँदमा रातभरि बाल्ने हो नि, तापेर ढाड थर्काई थर्काई यस्ता।
ओके।
दिदीले चाहिँ हामीलाई आफ्नो टिमुर फार्ममा यसरी घुमाउँदै हुनुहुन्छ र विभिन्न किसिमका फलफुलका अन्य बुट्टाहरू पनि रहेछन्, उनीहरूलाई पनि देखाउँदै हुनुहुन्छ। टिमुर चाहिँ यसरी उत्पादन भइरहेछ है, भर्खर भर्खर रोप्नु भएको रहेछ, तर सानै बुट्टामा पनि फल दिन सुरु गरिसकेको छ है। एकदमै राम्रोसँग उत्पादन भइरहेको छ टिमुर यो वर्षदेखि नै है। हजुरहरूलाई चाहिन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
नेक्स्ट इयरदेखि त एकदम धेरै नै उत्पादन हुन्छ होला, किनभने अहिले सानै बोटमा पनि मजाले फलिरहेको छ कि। धेरै जग्गामा लाउनु भएको रहेछ। यो सबै देखेको जग्गामा टिमुरै टिमुर छ है। एकदमै सुर्खेतदेखि पनि नजिकै छ नि त। दिदीले भनेअनुसार यहाँबाट 45-50 मिनटमा चाहिँ सुर्खेत पुगिन्छ अरे, सुर्खेतबाट आइन्छ अरे के, भनेपछि त नजिकै हो नि त। अब चाहिँ हामी टिमुर खेती हेरिवरिकन घरतिर लाग्छौँ है त।
अब चाहिँ हामी यहाँबाट हिँड्यौँ। 5 बजेर 10 मिनट भयो यहाँबाट हिँड्न लागेको। स्कुटी भएको ठाउँमा कति टाइममा जान्छौँ त्यो थाहा छैन। अब चाहिँ हाम्रो यहाँबाट यात्रा सुरु भयो। राम्चेलाई बाई बाई।
अब चाहिँ हामी त्यहाँबाट फटाफट घर फर्किँदैछौँ, किनभने अब तल आउनुपर्छ नि त। हजुरहरू पनि सुर्खेतको राम्चे भन्ने ठाउँमा जानुभएको छैन भने एकचोटि अवश्य जानुहोला र त्यहाँको टिमुर फार्मलाई भिजिट गर्नुहोला र अर्ग्यानिक टिमुर ल्याएर आउनुहोला अनि खानुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। बाई।